सो आजको यो विषयवस्तु मार्फत रहेर क्लास 9 को एकाउन्टको युनिट 11 को जनरल इन्ट्रीलाई आजको यो विषयवस्तु मार्फत रहेर सोल्युसन गर्नेछौँ। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मैले यो जनरल इन्ट्रीको अलरेडी दुईटा भिडियो च्यानलमा अपलोड गरिसकेको छु र त्यसमा धेरै साथीहरूले चाहिँ माया गरिदिनु भएको छ, साथ सपोर्ट दिनुभएको छ भने आजको यो विषयवस्तु मार्फत रहेर धेरैजना झुकिने पनि यही नै हो। र तपाईहरुलाई यदि तपाईहरु 10 मा त यो जनरल इन्ट्री छैन, त्यो अर्कै फरक टाइपको जनरल इन्ट्री हुन्छ र 11 मा जानुभयो भने 11 को लागि नि मोस्ट इम्पोर्टेन्ट अहिलेदेखि नै जानिराख्नु होला, 11 मा यो टपिक हुन्छ। बट यो अहिले तपाईँले नेपालीबाट पढ्दै हुनुहुन्छ, कुनै स्कुलमा चाहिँ इङ्ग्लिस मिडियममा नि पढ्नुभयो होला है। इङ्ग्लिस मिडियममा पढ्नुभएको विद्यार्थीको लागि अति सजिलो हुन्छ र नेपाली मिडियम पढेको लागि हल्का गाह्रो हुन्छ, तर भने केही पनि गाह्रो हुँदैन। र तपाईँले नियम यहाँ 9 मा जे जे पढ्नुहुन्छ 11 मा गएर नि त्यही पढ्नुहुन्छ, ताकि तपाईँले 11 मा गएर म्यानेजमेन्ट पढ्नुभयो भने चाहिँ त्यही फर्मुला लाग्छ। भने आजको यो विषयवस्तु मार्फत रहेर क्लास 9 को एकाउन्टको युनिट 11 मा रहेको छ। योभन्दा अगाडिको एकाइहरू छन्, त्यसको मैले अभ्यास, क्रियाकलाप, परियोजना कार्य सबै अपलोड गरिसकेको छु। अब जनरल इन्ट्रीको हिसाब मात्रै ल्याउने छु, यसको अभ्यास त्यो न्युमेरिकल त्यो ल्याउँदैन, अभ्यास त मैले अलरेडी अपलोड गरिसकेको छु। अबको पालो भनेको तपाईँलाई आजको यो विषयवस्तु मार्फत रहेर चाहिँ अलिअलि लिएर आएको छु र यसपछि यसै पार्टको चाहिँ तपाईँहरूलाई के लिएर आउँछु, मोस्ट त्यो मिक्स गरेका प्रश्नहरू लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला भन्दै आउनुहोस् आजको विषयवस्तुलाई सुरुवात गरौँ। सबैभन्दा सुरुमा छ व्यवसाय सुरुवातको अवस्थामा के के हुन्छ त जनरल इन्ट्री। तपाईँले व्यवसाय सुरु गर्नुभयो हो, त्यो व्यवसाय सुरु गर्दाखेरि जनरल इन्ट्री के के भन्छ त भन्ने बारेमा आउँछ। तपाईँलाई एक्जाममा चेक नम्बर दिन पनि सक्छ क्वेसनमा, यदि नदिन पनि सक्छ, त्यो नदिएको अवस्थामा केही पनि गर्नु परेन। वैशाख 1 मा चिकित्सालय खोल्नका लागि नगद रु 8 लाख पुँजी लगानी गरे। अब यस्तो अवस्थामा के भयो, पुँजी लगानी गरे व्यवसाय सुरुको अवस्था भयो। हामीले थाहा छ पुँजी एकाउन्ट डेबिट, सरी नगद एकाउन्ट डेबिट र क्रेडिट पुँजी भयो। हामीले लगानी गरेको चाहिँ के हो त्यो लेख्ने है, त्यो लेख्ने लगानी के नगद टु पुँजी है। इङ्ग्लिसमा पढ्नेले के लेख्ने, क्यास टु क्यापिटल लेख्ने। नेपालीमा पढ्नेले नगद एकाउन्ट डेबिट र क्रेडिट पुँजी यसरी लेख्ने। बैंक खाता खोली उक्त नगद रु 8 लाख जम्मा गरे। अब जम्मा गरेको अवस्थामा योभन्दा पहिला सुरुमा तपाईँले नियम जान्नुपर्ने हुन्छ। तिनवटा नियम छ, व्यक्तिगत, वास्तविक र रियल नोमिनल एकाउन्टको। सुरुमा व्यक्तिगतमा के हुन्छ भने debit the receiver, credit the giver है। रियलमा के हो, debit what's come in, credit what goes out. अब नोमिनलमा के हुन्छ, साङ्केतिकमा debit all expenses and losses, credit all income and gain भनेर यति तिनवटा फर्मुला तपाईँहरूको किताबमा छ, त्यो तिनवटा तपाईँले याद गर्नुहोला। र मैले योभन्दा अगाडिका भिडियोमा पनि भनिसकेको छु, त्यो भिडियोको लिङ्क मैले माथि आई आइकनमा राखिदिनेछु, त्यहाँ गएर हेर्नुहोला। त्यसरी यिनी चारवटा प्रश्न राख्यौँ। यो हाम्रो व्यवसाय सुरुवातको अवस्था। इक्जाममा सोच्दा यस्तो सोध्दैन, यसबाट कुनै व्यवसाय सुरुवातको एउटा क्वेसन, अर्को खमा अर्को प्रश्न सोध्छ, हो त्यसरी सोध्छ। अब पहिलो प्रश्न हेरौँ कि पुँजी लगानी गरी चिकित्सालय सुरु। हेर्नुहोस् त, चिकित्सालय सुरु गर्दाखेरि हामीले केबाट सुरु गर्यौँ, नगद खाता डेबिट र क्रेडिट पुँजी खाता भयो। अब दुईमा के गर्यौँ, चिकित्सालयबाट प्राप्त रकम बैंकमा दाखिला गर्यौँ। जुन चिकित्सालयका रकम छन् त्यो प्राप्त गरेको रकम चाहिँ बैंकमा दाखिला गर्यौँ। डेबिट बैंक खाता, क्रेडिट नगद खाता है। जे जम्मा गरेको त्यो के भयो, बैंक भयो, जम्मा गरेको बैंकमा जम्मा गरेको र के जम्मा गरेको नगद जम्मा गरेको। अर्को छ चिकित्सालयका लागि औजार खरिद गरी चेकद्वारा भुक्तान गर्यो। के द्वारा, चेकद्वारा भुक्तान गर्यो। औजार खाता त डेबिट अलरेडी भइसक्यो। अब के द्वारा, यदि त्यो चेकद्वारा भनेको छैन भने नगद लेख्ने है। खरिद गरियो मात्र लेख्यो भने त्यहाँ नगद लेख्ने। यदि खरिद गरी चेकद्वारा भुक्तानी गरियो भनेपछि बल्ल ब्याङ्क खाता लेख्ने हो। त्यसरी गरेर यहाँ लेख्न सकिने भयो। अर्को छ हरिबहादुर कार्कीबाट फर्निचर उधारो। अब उधारोमा लिनको लागि के हेर्ने, डेबिटमा के उधारो लगेको त त्यो लेख्ने, क्रेडिट भनेको कसले चाहिँ उधारो लगेको त्यो व्यक्तिको नाम लेख्ने क्रेडिटमा है। फर्निचर भयो डेबिट है, फर्निचर उधारोमा लगेको, उधारोमा लग्ने चाहिँ को, हरिबहादुर कार्कीको खाता भनेर यसरी लेख्ने, उधारोमा आयो भने यो भयो। अर्को चाहिँ नगद तथा बैंक कारोबार समावेश भएको कारोबार। अब नगद पनि बैंक पनि भएको कारोबारहरू हेरौँ त। अब के छ, पहिलो कुरो डेबिट नगद र क्रेडिट बिमारी जाँच। यति बुझ्नु पर्यो। क्वेसनले के भन्यो, बिमारी परीक्षणको लागि शुल्क नगद आम्दानी। हेर्नुहोस् त के भन्यो, बिरामी जाँच गरे 5000 नगद आर्जन भयो। यदि बिरामी जाँच गर्नलाई कति रकम गरे, 5000 है। अब बिरामी खाता त अलरेडी क्रेडिट भइसक्यो, हामीले 5000 नगद चाहिँ आर्जन गरियो, जस्तो 5000 त तिर्यो नि त, त्यो र गर्न सक्नु। अर्को डेबिट घरभाडा र क्रेडिट नगद। हामीले जब तपाईँले घरभाडा रु 2000 को नगदै भुक्तानी गरियो, नगदै भुक्तानी गर्दाखेरिमा हाम्रो के गयो भने नगद त गयो, गएको त क्रेडिट हो। हाम्रो घरभाडा भनेपछि डेबिट भयो, अलरेडी बचिहाल्यो, गएको चाहिँ क्रेडिट नगद भइहाल्यो। अब डेबिटमा के आयो, घरभाडा खाता। यसरी बुझ्ने। डेबिट तलब खाता र क्रेडिट बैंक खाता। अब तलब चेकद्वारा भुक्तानी गरियो। यदि यहाँ क्वेसनले के भन्यो भने सहयोगी कर्मचारी तलब 10,000 भुक्तानी भयो, भुक्तानी गरियो भनेको भए हाम्रो तलब एकाउन्ट डेबिट क्रेडिट चाहिँ नगद लेखिन्थ्यो। तर यहाँ बैङ्कबाट भुक्तानी गर्यो, बैङ्कबाट भुक्तानी गर्दा के भयो, क्रेडिटमा डेबिटमा बैङ्क लेखियो, सरी क्रेडिटमा बैङ्क लेखियो, डेबिटमा तलब आइसक्यो र क्रेडिटमा बैङ्कबाट हामीले भुक्तानी गर्यो। यदि बैङ्क नबनेको भए त्यहाँ बैङ्क हुन्थेन है। यदि भुक्तानी गरियो भने अब हाम्रो के हुन्थ्यो, नगद आउँथ्यो। अर्को चाहिँ हाम्रो हरिबहादुरको फर्निचरको उधारो 5000 बैङ्कबाट भुक्तानी गर्यो। अब बैङ्कबाट अगाडि हाम्रो के गर्थ्यो, उधारो मात्र लगेको थियो। अब यसमा हरिबहादुर खाता डेबिट, यदि उधारोमा लगेको छ भने त्यसलाई त्यो व्यक्तिलाई क्रेडिटमा लगेर राखिदिने। यदि अब त्यसले भुक्तानी गर्यो, के मार्फत भुक्तानी गर्छ, क्यास मार्फत भुक्तानी गर्यो कि र बैङ्क मार्फत गर्यो कि, बैङ्क मार्फत गर्यो भने क्रेडिटमा बैङ्क लेख्ने र डेबिटमा उस व्यक्तिको खाता लेख्ने। अर्को चाहिँ हाम्रो यो तपाईँले लेख्नु पर्दैन, बुझ्ने मात्र है। अनि यसपछि मैले मोस्ट इम्पोर्टेन्ट यस पार्टबाट समेटिएका इम्पोर्टेन्ट क्वेसन पनि लिएर आउने गर्नेछु है त। त्यसपछि अर्को डेबिट मोटरसाइकल खाता र क्रेडिट बैंक खाता। यहाँ भन्न खोजेको के हो, 90,000मा होन्डा मोटरसाइकल खरिद गरी चेकबाट, होन्डा मोटरसाइकल खरिद गरी चेकबाट के गरेछ, भुक्तानी गरेछ है। भुक्तानी गर्दा के भयो, हाम्रो मोटरसाइकल उसले खरिद गर्यो भयो, अनि क्रेडिट बैंक खाता। अर्को लेखौँ मेसिनरी खाता डेबिट बैंक खाता क्रेडिट गरेर यसरी रकम लेखेर लेख्न सकिने भयो। अर्को छ व्यवसायको भुक्तानीको लागि छुट सम्बन्धी कुनै छुट पनि हुन्छ। अब अहिलेसम्म त डेबिट क्रेडिट मात्र पर्यो, अब छुट आयो भने चाहिँ कहाँ चढ्छ, कहाँ डेबिटमा चढ्छ कि क्रेडिटमा हुन्छ त्यो बुझ्नु पर्यो। पहिलो नम्बरको यसमा 11 गते अरविन्द चौधरीलाई प्राप्त हुनुपर्ने रु 10,000 मध्ये 9,000 प्राप्त गरी 1,000 छुट दियो। हेर्नुहोस् त, यस्तो प्रश्न सोध्न सक्छ। अब तपाईँले बुझ्नुहोस् कि हामीले के बुझ्नु पर्यो भन्ने कुरा त्यहाँ बुझ्नुपर्ने हुन्छ। अब तपाईँले यहाँ केही पनि बुझ्नु पर्यो, मेन ध्यान दिएर हेर्नु होला, म फेरि भन्ने छु। अब यहाँ के भन्छ भन्दाखेरिमा प्राप्त हुनुपर्ने रकम 10,000 रहेछ, तर 9,000 मात्र प्राप्त गरी रु 1,000 चाहिँ छुट दिएछ त्यो व्यक्तिलाई है। 10,000 मध्ये चाहिँ 9,000 दिएछ, अब 1,000 उसको के भयो, छुट भयो। अब त्यो 9,000 बुझाएको छ, त्यो 9,000 दिइसकेपछि 9,000 प्राप्त गरिसकेपछि अब 9,000 प्राप्त गर्दा चाहिँ डेबिट भयो, प्राप्त हुने डेबिट नगद खाता 9,000 लेख्यौँ। अब क्रेडिटमा लेख्यौँ, एकछिनलाई त्यो छुट नहेर्नुहोस्, हेर्नुहोस् एकछिनलाई त्यो छुट नहेर्नुहोस् भनेपछि एकछिनलाई डेबिट यो छुटलाई नहेर्नुहोस् केही पनि, एकछिनलाई त्यो काटेको भन्नु नलेखेको भन्नु। 9,000 त्यहाँ लेखिसकेपछि यो नगद खाता क्रेडिटमा के भयो, हाम्रो अरविन्द चौधरीको खाता क्रेडिट 10,000। अब बुझ्नुपर्ने कुरा यहाँ छ, क्रेडिटमा 10,000 आयो र डेबिटमा 9,000 आयो भने के भयो हाम्रो, अब जहाँ पुगेन त्यहाँ चाहिँ छुट प्रदान खाता गरेर छुट खाता भनेर त्यहीँ चाहिँ 1,000 लेखिदिने है।
यदि क्रेडिटमा 9,000 थियो भने क्रेडिटमा छुट खाता गरेर 1000 लेख्थ्यौँ। यदि डेबिटमा पुगेन त्यही भएर डेबिटमा 1000 लेख्यौँ। यति बुझ्नु। कैलाश नेपालीमा 20,000 मध्ये नगद रु 19,000 दिए, 20,000 मध्ये नगद 19,000 दिई भुक्तानी रु 1000 छुट गरियो, माथि चाहिँ प्राप्त गर्यो। अर्को तल चाहिँ के हो, 20,000 मध्ये नगद 19,000 दियो, दी भुक्तानमा 1000 चाहिँ छुट प्राप्त हो। अब कैलाश नेपाली खाता के भयो, व्यक्तिको नाम त हाम्रो डेबिट भयो। अब दिएको प्राप्त र दिएकोमा फरक छ। यदि प्राप्तमा व्यक्तिको नाम क्रेडिट आउँछ भने दी भुक्तानीमा के हुनुभयो हाम्रो क्रेडिटमा, डेबिटमा आउनुभयो व्यक्तिको नाम, त्यहाँ लेखिसक्यो। 20,000 त त्यहाँ लेख्यौँ। एकछिनलाई त्यो उपन छुट नहेर्नुहोस् त, 2 नम्बरकोमा क्रेडिट नगद खाता 19,000। यदि डेबिटमा 20,000 आयो, क्रेडिटमा 19,000, दुईतिर बराबर भयो भएन। अब क्रेडिटमा कुन थप्नु पर्यो, छुट भनेर 1000 थप्नु पर्यो। हो, यसरी लेख्न सक्ने भयो। अर्को छ बिक्री फिर्ता र खरिद फिर्ता। यति बुझ्नु पर्यो कि बिक्री फिर्ता खरिद फिर्ता। 9 गते अरविन्द चौधरीलाई रु 25,000 को सामान उधारोमा बिक्री गर्यो। अब उधारोमा बिक्री गरेछ भने के भयो हेर्नुहोस् है, कसले अरविन्दले चाहिँ 25,000 को सामान उधारोमा बिक्री छ। अब उधारोमा बिक्री गर्ने कुन व्यक्तिले चाहिँ बिक्री गर्यो, त्यो व्यक्तिको नाम डेबिट, अनि सामान बिक्री खाता क्रेडिट है। अरविन्दले सामान उधारोमा दिएको, जुन दिने व्यक्ति हो त्यसलाई डेबिट गरौँ। अब त्यो सामान उधारोमा लिने व्यक्तिको त्यो दिएको सामान बिक्री खाता के लेख्यौँ हामीले, क्रेडिट गरिदियौँ। त्यही भएर हाम्रो के भयो 25-25 हजार भइसकेको छ उधारोमा। हेर्नुहोस् है, अर्को कुरो बुझ्नुपर्ने हुन्छ यहाँ। अब 10 गते अरविन्द चौधरीबाट 5,000 को उधारोमा सामान बिक्री फिर्ता गरियो, 25,000 सामान बिक्री छ त्यहाँ। अब 5,000 को उधारोमा सामान बिक्री फिर्ता गर्यो, सामान के भन्छ बिक्री फिर्ता। अब त्यस्तो अवस्थामा यदि बिक्री हो भने चाहिँ क्रेडिटमा सामान बिक्री खाता लेख्ने, यदि फिर्ता हो भने के हेर्ने, डेबिटमा सामान बिक्री फिर्ता खाता लेखिदिने। अब क्रेडिटमा अर्को के आउँछ, अरविन्द चौधरी खाता, व्यक्तिको नाम क्रेडिट आयो। सामान बिक्री गर्दा डेबिटमा व्यक्तिको नाम आयो है, क्रेडिटमा सामान बिक्री खाता भयो। अब अर्को कुरो सामान फिर्ता गर्दा, बिक्री फिर्ता गर्दा के भयो हाम्रो सामान बिक्री फिर्ता डेबिट क्रेडिट अरविन्द चौधरी खाता आयो। अर्को छ डेबिट सामान खरिद खाता है। अब के भनेको छ, खरिद उधारोमा खरिद गरेछ है, कैलाश नेपालीबाट उधारोमा सामान खरिद गरेछ भने अब सामान खरिद गर्दा चाहिँ यदि बिक्री गर्दा हामीले व्यक्तिको नाम डेबिटमा लेखेका थियौँ है, सामान खरिद खाता जस्तै सामान बिक्री खाता क्रेडिटमा लेखेको, सामान खरिद गर्दा चाहिँ सामान खरिद खाता डेबिटमा लेख्ने, बुझ्नुहोस्। क्रेडिटमा कैलाश नेपाली खाता भनेर लेख्ने त्यहाँ लेखेपछि। अब त्यसै गरी फिर्ता भएमा के हेर्ने, फिर्ता भएमा कैलाश नेपाली भाषा डेबिट क्रेडिट सामान फिर्ता, ठ्याक्कै उल्टो गरिदिने। हेर्नुहोस् त, केही पनि गाह्रो छैन। त्यसरी नोक्सानी र अन्य कारोबारहरू भए के हेर्ने, नोक्सानी पनि अन्य कारोबार भए के गर्नुपर्ने हुन्छ। 26 गते आगलागीबाट नष्ट भएको बिमा गरेको 10,000 को सामान बापत बिमा कम्पनीबाट रु 7,000 नगद प्राप्त भयो। कति? 7,000 प्राप्त भएछ। जे प्राप्त भयो त्यो डेबिटमा, नगद प्राप्त भयो भइसक्यो। क्रेडिटमा सामान खाता कति, सामान बापत कति थियो बिमाको 10,000 थियो क्रेडिट। अब जहाँ पुगेन त्यहाँ चाहिँ के हेर्ने, आगलागीबाट नोक्सानी खाता, नोक्सानी खाता लेखे नि भयो, हामीले आगलागीबाट नोक्सानी खाता लेखे पनि भयो। जहाँ पुगेन जति पुगेन त्यति नै थपिदिने हो, 3,000 पुगेन त्यो 3,000 लेख्ने। अब 28 गते ड्राफ्ट बनाउन बैंक दस्तुर बापत रु 2,000 शुल्क दिए। अब बैंक दस्तुर खाता डेबिट क्रेडिट नगद, यस्तो शुल्क लाग्यो भने नि त त्यो। अर्को छ 29 गते रु 2,000 बिक्री बापत कमिसन प्राप्त भयो, कति प्राप्त भएछ हाम्रो 2,000 प्राप्त, नगद डेबिट क्रेडिट कमिसन प्राप्त खाता भइसकेको छ। हो, यसरी लेख्न सकिन्छ। यस प्रकार मैले कक्षा 9 एकाउन्टको युनिट 11 को जनरल इन्ट्रीको चाहिँ मोस्ट इम्पोर्टेन्ट मैले अलिअलि पढाएर भइसकेँ। अब यसपछिको च्याप्टरमा चाहिँ यसरी ल्याउँदैन र यसपछि अलि इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछु, त्यो मार्फत सोल्युसन गर्नेछु र ताकि तपाईँलाई सजिलै बुझ्न सकियोस्। र नेक्स्ट भिडियोमा यदि तपाईँले इङ्ग्लिस मिडियममा पढ्नुहुन्छ भने कमेन्टमा इन इङ्ग्लिस मिडियम भनेर लेख्नु होला, मैले इङ्ग्लिस मिडियममा नै क्वेसन लिएर आउने प्रयास गर्नेछु भने च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै आजको यो विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।